कस्तो धुन सुन्न थालिएछ भने नेपाली जनताले सुनिराखेका छन् भने यी दुईटा ठुला पार्टी मिलेपछि नेपाल अब सबै क्षेत्रमा मुक्त हुनेवाला छ भन्ने खालका त्यस्ता कता कता यस्ता स्वर बाहिर पनि सुनिन्छ, भित्र पनि सुनिन्छ। नेपालमा बहुदलीय व्यवस्था ल्याउँदा र यो व्यवस्था ल्याइसकेपछि म यिनी सबै ठुला पार्टीसँग सँगै छु। त्यस कारणले मैले सुरुमै भनेको थिएँ, यदि तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए ठुला पार्टीले चाहिँ नेतृत्व नगरेर सानो पार्टीलाई किन दिनुभयो भनेर त मैले त्यति बेलै उठाएको थिएँ कुरा। र अहिले सानो पार्टी वर्तमान प्रधानमन्त्रीले बुझ्नु भएन खेल। तपाईँ पुस 10 गते जहाँ पुग्नुभयो त्यही दिनदेखि तपाईँलाई दशा सुरु भएको थियो, त्यो बुझ्नु भएन। अब यसो भन्दाखेरि नराम्रो लाग्ला। तपाईँले चाहिँ कतिचोटि बालकोट जानुभयो, कति पटक बुढानीलकण्ठ पुग्नुभयो, यसरी चल्छ राजनीति। त्यसो भएर यो पछिल्लो पटक तपाईँलाई 5 वर्षको लागि सत्तामा शक्तिमा राख्न संसदभित्रको दोस्रो पार्टी मिसिएको थिएन। लाटो खान्छ एक भर्ल्याङ, बाटो खान्छ 3 भर्ल्याङ भने जस्तो तपाईँले बल्ल भोग्नुभयो। तपाईँहरूको मन्त्रीमण्डल गठन हुँदै तपाईँभन्दा ठुलो पार्टीले अर्थ मन्त्रालय किन लिएन, गृह मन्त्रालय किन लिएन? त्यति बेला म राजनीति नजान्ने मान्छेले पनि अड्कल गरेको थिएँ, दालमा काला है। ल भन्नुहोस्, बुढा नीलकण्ठले आफ्नो पार्टीभित्र केही विवाद भएको कारणलाई आधार बनाएर फुत्त तपाईँ बालकोट पुग्नुभयो, त्यसको परिणाम भोग्नु भएको छ अहिले। अब केही गरे पनि दुईवटा ठुला पार्टी मिसिसकेपछि हुनेवाला केही छैन, यो मुखको तितो पोख्ने मात्रै कुरा हो। धन्यवाद।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।